हामीले हरेक दिन चलाउने हरेक नोटको नि एउटा छुट्टै कहानी हुन्छ। त्यो नोट कहाँ कहाँ घुम्यो होला, कस कसको हातमा पुग्यो होला, त्यसले कस्तो यात्रा गर्यो होला। आज हामी यही नोटको यात्रा र त्यसमा हाम्रो भूमिका के हो भन्ने बारे अलि गहिरेर कुरा गरौँ।
ल, एकछिनलाई सोचौँ त, अहिले साथमा भएको त्यो नोटले के के देख्यो होला, के के भोग्यो होला। हेर्दा त यो कागजको एउटा टुक्रा मात्रै हो, तर वास्तवमा यो हाम्रो हरेक आर्थिक लेनदेनको मुटु हो। तर साँचो भन्नुपर्दा हामीले यसलाई कस्तो व्यवहार गर्छौँ त?
हो, अब यहीँनिर कुरा अलिक गम्भीर हुन्छ। हामीले नोटलाई कसरी राख्छौँ, कसरी चलाउँछौँ भन्ने कुरा सामान्य लाग्न सक्छ, तर यसको असर हामीले सोचेभन्दा धेरै ठूलो छ। यो खालि हाम्रो बानीको कुरा मात्रै होइन, यसले त हाम्रो स्वास्थ्य, हाम्रो सभ्यता अनि देशको अर्थतन्त्रसम्मै छुन्छ।
सोचौँ त, एउटा नोटले दिनमा कतिजनाको हात छुन्छ होला? सयौं, हजारौं? हो, यही ओहोर दोहोरमा त्यसले धुलो, फोहोर मात्रै होइन, अनेक थरीका कीटाणु पनि बोकिरहेको हुन्छ। अनि त्यही फोहोर नोटले हाम्रो स्वास्थ्यमा कति जोखिम निम्त्याउला, यो त हामी आफै अनुमान लगाउन सक्छौं। एउटा गजबको कुरा थाहा छ? भनिन्छ नि, कुनै देश कति सभ्य छ भनेर थाहा पाउन त्यहाँको नोट हेरे पुग्छ रे। मतलब नोट कत्तिको सफा छ भन्ने कुराले त्यहाँका मानिसहरूको अनुशासन र चेतनाको स्तर देखाउँछ। भनेपछि सफा नोट त हाम्रो राष्ट्रिय पहिचानको एउटा पाटो पुराइ छ। अब अर्को कुरा, जब हामीले नोटलाई जथाभावी गरेर च्यात्छौँ, फोहोर बनाउँछौँ नि, तब के हुन्छ? राष्ट्र बैंकले फेरि नयाँ नोट छाप्नु पर्यो। यो त सिधै देशको ढुकुटीमा भार पर्नु हो। हामीले अलिकति ध्यान दिने हो भने यो खर्च त सजिलै जोगिन्छ, होइन र?
त्यसो भए निचोडमा के देखियो त? सफा नोट चलाउनु भनेको पहिलो आफ्नो स्वास्थ्य जोगाउनु हो, दोस्रो लेनदेनलाई सभ्य बनाउनु हो, तेस्रो नोटलाई लामो समयसम्म टिकाउनु हो र चौथो देशको पैसा बचाउनु हो। हेर्नुहोस् त, एउटा सानो बानीले व्यक्तिगत र राष्ट्रिय दुवै तहमा कति ठूलो फाइदा रहेछ।
अब यत्रो समस्या देखेपछि पक्कै पनि केही त उपाय होला नि, होइन? हो, छ। यही समस्यालाई समाधान गर्न नेपाल राष्ट्र बैंकले एउटा नीति नै बनाएको छ, जसलाई सफा नोट नीति भनिन्छ। ल, अब यो नीति के हो र यसले कसरी काम गर्छ त्यो बुझौँ है त।
एकदमै सरल भाषामा भन्दा यो सफा नोट नीति भनेको के हो भने बजारमा सफा राम्रा नोटहरू मात्र चलोस् अनि पुराना च्यातिएका मैला नोटहरू चाहिँ बिस्तारै हट्दै जाओस् भन्ने एउटा व्यवस्था हो। यसको मुख्य उद्देश्य भनेकै हाम्रो पैसाको गुणस्तर राम्रो बनाइराख्नु हो।
यसले काम गर्ने तरिका पनि एकदमै सिधा छ। हामीले ब्याङ्कमा पुराना वा मैला नोट जम्मा गर्छौँ, होइन? हो, ती नोटहरू ब्याङ्कले सङ्कलन गरेर राष्ट्र ब्याङ्क पठाउँछ अनि राष्ट्र बैंकले त्यसको सट्टामा नयाँ सफा नोट बजारमा पठाउँछ। यो चक्र घुमिरहन्छ, जसले गर्दा बजारमा पैसा सफा भइरहन्छ।
ल, नीति त बन्यो, तर नीति भनेर मात्रै त भएन, यसलाई सफल बनाउन त हामी सबैले केही न केही गर्नै पर्छ। त्यसो भए एक नागरिकको रूपमा हाम्रो भूमिका के त? आउनुहोस्, अब हामीले अपनाउन सक्ने 10वटा एकदमै सजिला उपायहरूबारे कुरा गरौँ।
ल, सुरुका 5वटा बानी त यतै सजिला छन् कि आजैबाट सुरु गर्न सकिन्छ। पहिलो, नोटलाई जहिले पनि वालेटमा राख्ने, यताउति खल्तीमा कोचेर नहिँड्ने। दोस्रो, नोटमा केर्ने, च्यात्ने जस्ता काम त गर्दै नगर्ने। तेस्रो, पानी, हिलो, आगोबाट जोगाउने। चौथो, पैसालाई कहिले पनि गाड्ने वा पोको पारेर लामो समय राख्ने काम नगर्ने। अनि पाँचौं, सबैभन्दा महत्त्वपूर्ण, स्टेपल त कहिले नलगाउने। यी हेर्दा साना लाग्ने बानीले साँच्चै ठूलो फरक पार्छ।
अब बाँकी 5 सुझावहरू हाम्रो चेतनासँग जोडिएका छन्। छैठौं, जस्तै अबिर खेलेपछि वा केही चिल्लो फोहोर कुरा छोएपछि तुरन्तै नोट नछुने। सातौं, मन्दिरमा भेटी चढाउँदा सिधै मूर्तिमा नटास्ने, बरु दानपेटिकामा खसाल्ने। आठौं, यो राम्रो बानीबारे अरूलाई पनि भन्ने सिकाउने। नवौं, कतै नक्कली जस्तो देखिने नोट भेटियो भने चुप नलाग्ने, ब्याङ्कमा बुझाइदिने। अनि अन्तिम दशौं, कारोबार गर्दा सकेसम्म सफा नोट नै चलाउने। यी सबै कामले एकदमै सकारात्मक असर पार्छ।
अन्तमा यो कुरा के हो भने यो हाम्रो व्यक्तिगत बानी मात्रै होइन, यो त एउटा सामूहिक जिम्मेवारी हो। हामी हरेकले गर्ने सानो सानो प्रयासले मिलेर एउटा ठूलो राष्ट्रिय अभियान बन्छ र देशको मुहार फेर्छ।
हो, यही कुरालाई यो एउटा भनाइले कति राम्रोसँग समेट्छ। नोटको सुरक्षा केवल व्यक्तिगत जिम्मेवारी मात्र होइन, यो त राष्ट्रिय दायित्व पनि हो। यो साँच्चै नै हामी सबैको साझा कर्तव्य हो।
अब यति कुरा बुझिसकेपछि एउटा प्रश्न आफैलाई सोधौँ न त। अर्को पटक जब हातमा नोट पर्छ, त्यसलाई कसरी हेर्छौँ अनि त्यसको हेरचाह कसरी गर्छौँ? यो प्रश्नको जवाब हामी सबैको व्यवहारमा देखिनु जरुरी छ।